Action!
Two side clap.
बाबु मलाई क्या भोक लागिरहेको छ।
ए त्यो मोमोको अचार छ त यहाँनिर, जाउँ।
अचार खाने हो भने त मलाई दाल भात तरकारी नै पकाऊ।
दाल भात ग्यास होटलबाट लिउँ न केही।
होटेल होइन, दाल भात तरकारी नै चाहियो मलाई।
त्यसो भए थकाली जाउँ, जाउँ दाल भात तरकारी।
थकाली। सर्वप्रथम त सबैलाई नमस्कार अनि हरिबा हजुरलाई ह्याप्पी बर्थडे फेरि पनि। मैले 17 गतेको नै डे वानदेखि भनेको थिएँ, यो टिमसँग काम गर्न पाउनु भनेको ठुलो कुरा हो र एकदमै भाग्यको कुरा हो। सो फेरि पनि त्यही कुरा दोहोरियो। मैले त अहिले पनि भनिरहेको छु, म एकदमै लकी छु यो टिमसँग टिम अप हुनलाई। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु। त्यही हो, पहिला जे 17 गते भए चिचाउँथेँ, अब आजको दिनदेखि जे दाल भात तरकारी भन्ने।
ओके आँचलजी, तपाईँ लास्टमा आएर एसोसिएट हुनुभयो, यसमा के भन्नुहुन्छ तपाईँ?
ल अब एउटा केही एउटा आशीर्वचन त आउनै
किरण दाई, आँचलजीलाई मैले केही क्वेसन सोधेँ, अगाडि आइदिनु न आँचलजी।
यो भाइको जिज्ञासा चाहिँ यो भाइले सोध्ने कुरो म भन्नु चाहिँ म सोध्छु। स्वस्तिमाले छोडेर तपाईँ कसरी आउनु? ए होइन त?
होइन सर, त्यस्तो सोध्न खोजेको होइन।
ए अर्को
अहिले थप्दैछु।
त्यही त मेरो क्वेसनै थिएन त, किरण दाईले सोधिदिनु भयो, दिनु नि त आन्सर अब।
उसले सोध्छ
के हो, अब को आउट को इन भन्नुभन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ है हरिबा, के भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो बिचमा होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु, ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला छैन होइन, र त्यो दिनु स्वाभाविक उचित पनि हुँदैन, एभ्री टाइम एउटै कुरा होइन। सो आजै वान टाइम क्लियर के गरिदिन्छु भने, हो मैले भनेको थिएँ मलाई दुई तिनवटा सोलो फिल्म खेल्नु छ र त्यो हरेक कलाकारको इच्छा हो होइन किन नकौँ, तर त्यो भन्दैमा म मल्टी स्टारसँग कामै गर्दिनँ भनेर भनेको छैन होइन।
सही कुरा, सही कुरा।
त्यो कुरालाई चाहिँ हामी बेसी प्राथमिकता नदिउँ। केमा प्राथमिकता दिउँ भन्दाखेरि मैले डे वानदेखि चाहिँ 17 गते खेल्नु मेरो भाग्यको कुरा हो नै भनेको छु र अहिले पनि त्यही भन्दैछु।
वाह वाह वाह,
उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो, अहिले पनि त्यही भन्दैछु। तर बिचमा मैले के भनेको थिएँ भने 17 गते खेलेर मलाई धेरै फाइदा भएको छ, देश विदेशमा आँचल शर्मा भनेर 17 गतेले धेरै चिनाएको छ, तर एट the same time यो एक दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र जनाएको थिएँ। तर धेरैले गलत तरिकाले बुझिदिनु भयो, कमै बुझ्ने, मैले जे भने त्यति मात्र बुझेर लेखिदिनुहोस् भन्न चाहन्छु, हजुरलाई आग्रह गर्छु, त्योभन्दा बेसी जोड चाहिँ नदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो। अनि बाँकी अरू को इन को आउट भन्दा पनि मैले मेरो क्यारेक्टर सुने र यो टिमसँग काम गर्दा चाहिँ मलाई प्लस नै हुन्छ, घाटा हुँदैन। सो प्लस नै भएको भएर why not भन्ने कुराहरू।
ओके, धन्यवाद।
Thank you, thank you सबैलाई।
जय होस्। ल अब स्पेसल जस्तै आज हामीले फेरि यो दाल भात तरकारीको 2075 साल कार्तिक 27 गते आज 27 गतेको दिन मङ्गलबारको दिन र तपाईँहरूकै 2 करोड 80 लाखको मनको ढुकढुकीमा बस्न सफल यस फिल्मका दाल भात तरकारीका स्क्रिप्ट राइटर, कथा पटकथा संवाद र नायक हरिवंश आचार्यको बर्थडेको दिन, ह्याप्पी बर्थडे हरि। र आज फेरि अर्को पावन दिन पनि हो, छठी पर्व। यस्तो पुण्य तिनवटा सम्मिश्रण भएको शुभ दिन साहित्यलाई छोपेर आज दाल भात तरकारी यो प्राङ्गणमा आफ्नो शुभ मुहुर्तको साहित्य निकालेको छ। धेरै लामो नबोलौँ, यसमा पात्रहरू हुनुहुन्छ सर्दै दाई मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, किरण केसी, शिवरी पौडेल, राजाराम पौडेल, ए राजाराम दाई र सधैँ दिदी वसुन्धरा भूषाल, अनि सधैँ दाई सन्तोष पन्त दाई, र अनि हाम्रो शिशिर वाङदेल, अनि के अरे हाम्रो के रवि तामाङ, अनि प्रियङ्का कार्की, अनि आँचल शर्मा, वर्षा राउत, पुष्प खड्का, र अनि अर्को हाम्रो बहिनी भोलि आउनुहुन्छ बम्बईबाट निरुता सिंह, शिवरी पौडेलको त नाम लिइसकेँ मैले। अरू थुप्रै कलाकारहरू हुनुहुन्छ यसमा र मोहित आचार्य, यमन श्रेष्ठ लगायतका थुप्रै, अझ कहीँ छुटेको छ भने भन्नु है मलाई, खेम भाइ, खेम शर्मा भाइ लगायतका थुप्रै चर्चित अनुहारहरूलाई हामीले राख्न लागेका छौँ। यो विशुद्ध पारिवारिक कमेडी र इन्टरटेनमेन्ट चाहिँ हुने हामीले कोसिस गरेका छौँ। दाल विल्सन विक्रम राई 70 गतेका केही कमी कमजोरी 70 गतेमा यसो गर्नु पाए हुन्थ्यो भनेर मनमा लाग्दा लाग्दा पनि गर्न नपाएका कुराहरू यो दाल भात तरकारीमा हामीले परिष्कृत गर्दै ल्याएका छौँ। यसमा तिनवटा गाना चाहिँ अहो सर्दै दाई आदरणीय पूजनीय ढोकिने मेरो दाई जैनन लामा, अब पापै लाग्यो मैले नाम चोराबे जैनन दाई, हाई जैनन दाई, I love you. लगायतका थुप्रै चर्चित अनुहारहरूलाई हामीले राखेका छौँ। अनि त्यहाँ सङ्गीत रहेको छ समुचित बास्कोटाको। अब यो हामी भरे भोलि नै हामी यसको गानाहरू धमाधम आर्टिस्टहरूलाई राखेर चाहिँ गर्छौँ। र स्पेसल आज हरिवंश आचार्यको बर्थडे भएको कारणले मेरो छोरो, मलाई असाध्यै मनपर्ने मेरो छोरो सन्दीप छेत्रीले एउटा गिफ्ट ल्याएको छ। त्यो गिफ्ट दिनको लागि अनुरोध गर्छु।
यो चाहिँ मेडिकल डक्टर भन्छ यसलाई,
डाक्टर बुद्ध। अनुहार खोल्नु पऱ्यो, अनुहार पनि खोलेको, अनुहार खोल्नुपर्छ, अनुहार खोलिदिनु। ए खोलिनु। डाक्टर बुद्ध, यो बुद्ध भराइसकेपछि हतपछि रोग लाग्दैन भन्ने किम्बदन्ती छ।
एउटा चाहिँ यो मदन बुवा,
मदन बुवालाई पनि आइसकेको छ। आहा ल, हामी अलिकति अगाडि सरौँ अब ल।
आदरणीय मिडिया कर्मी साथीहरू, पत्रकार साथीहरू, भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरू, प्राविधिक साथीहरू सबैलाई मेरो धेरै धेरै आभार, नमस्कार, धन्यवाद। र आज हामीले दाल भात तरकारी चलचित्रको लागि हामी अगाडि बढ्दैछौँ र यसमा सबै हाम्रो टिमले चाहिँ राम्रो काम गर्नुहुनेछ पक्कै। सुदन केसी यसको चलचित्रको निर्देशक हुनुहुन्छ र यहाँ आज यहाँ तपाईँहरू जति उपस्थित हुनुभयो र सबैले मलाई आशीर्वाद पनि दिनुभएको छ। किनभनेदेखि यो मेरो बर्थडेको उपलक्ष्यमा पारिएको होइन, यो संजोगले आजै भएको हो। किरण केसीज्यूले चाहिँ ज्योतिषलाई देखाउँदाखेरि उहाँले चाहिँ आजकै दिनमा गर्नु शुभ साइत राम्रो हुन्छ भन्नुभएको हुनाले र आजको दिन छानिएको हो र म संजोगले मेरो बर्थडे पनि परेको हो। र मैले सबै मेरो आदरणीय मेरो सिनियर कलाकारहरू, सिनियरमा त दसैँ दिदी र मदन दाई मात्रै हुनुहुन्छ होला सायद, म उहाँहरूसँग आशीर्वाद लिन चाहन्छु र सबै शुभेच्छुक भाइ बहिनीहरूसँग म उहाँहरूको पनि आशीर्वाद लिन चाहन्छु। उहाँहरूको यङ स्पिरिट मलाई सरोस् र यत्रो ठुलो मलाई उपहार दिनुभएको भगवान् बुद्ध हाम्रो नेपालमा जन्मिनु भएको र यसले नै नेपाललाई चिनाएको छ। यति राम्रो गिफ्ट मलाई दिनुभएको मेरो अत्यन्त प्यारो भाइ सन्दीप छेत्री, जो नेपालको अहिले एउटा हास्य व्यङ्ग्यको एउटा नक्षत्रै हुनुहुन्छ, उहाँले धेरै नै ठुलो अहिले चाहिँ सराहनीय कामहरू गर्नुभएको छ र पछिल्लो समयमा उहाँले अभिनय गर्नुभएको चलचित्र पनि उत्कृष्ट चलचित्र बन्न सकेको छ र उहाँलाई म यति राम्रो गिफ्ट दिनुभएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु र तपाईँको राम्रो गुणहरू मलाई सर्दै जाओस्, म त्यो पनि लिन चाहन्छु। र सन्तोष पन्त जो हाम्रो हामी समकालीन हौँ र उहाँ पनि हाम्रो चलचित्रमा एउटा विशेष भूमिकामा उहाँले स्वीकार गर्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अब आफ्नो केही अभिव्यक्ति सर्वे दाजु मदन दाईबाट पनि केही शब्द बा आउनुभयो हाम्रो समुचित बास्कोटा बा।
सबभन्दा पहिले मेरो परम मित्र हरिवंश आचार्यको बर्थडेको उहाँहरूलाई बधाई दिन चाहन्छु। दाल भात तरकारीको मुहुर्त भएको छ। कानुनभन्दा माथि धर्म हुन्छ, धर्मभन्दा माथि आध्यात्मिकता हुन्छ, आध्यात्मिकताभन्दा पनि माथि खाली पेट, आध्यात्मिकताभन्दा बलियो खाली पेट हुन्छ। खाली पेटले आध्यात्मिकता, धर्म, कानुन केही पनि मान्दैन। खाली पेटलाई शान्त पार्ने एउटै छ, दाल भात तरकारी।
वाह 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 वाह,
त्यही दाल भात तरकारीको कारणले गरेर आज हजारौँ लाखौँ मान्छेहरू विदेशीका छन्, अरबमा दुःख पाउनु गइरहेका छन्, मलेसियामा दुःख पाउनु गइरहेका छन्, अमेरिका बेलायत सबैतिर धाइरहेका छन्। त्यो दाल भात तरकारीको त्यति महत्त्व भन्ने भएको हुनाले त्यही विषयमा कथा तयार भएको छ दाल भात तरकारीको नाम दिएर। यसले राम्रै गर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू 17 गतेलाई मन पराइदिएकोमा फेरि पनि 17 गते दर्शकलाई धन्यवाद दिँदै दाल भात तरकारीलाई फेरि शुभकामना।
शुभकामना दिन चाहन्छु। दर्शकहरूले मन पराइदियोस् भन्ने आह्वान गर्न, प्रार्थना गर्न चाहन्छु। भगवान्ले साथ दिनेछ सबै मिडियाकर्मीहरू।
मेडिसिन बुद्ध रे, यो घरमा राख्यो भनेदेखि चाहिँ नि डाक्टर बुद्ध, अनि यो घरमा राख्यो भने चाहिँ रोग व्याध लाग्दैन रे मान्छेलाई, अनि त्यस्तो विश्वास छ।
पनि पुगेको छैन। चिच्या त तपाईँले केटीलाई चिच्यापछि कि गाली गर्नु पऱ्यो कि थपिदिनु पऱ्यो, दुईवटा कुरा त एउटा हुनु पऱ्यो।
अनि मलाई सन्दीप छेत्रीजीले प्रेजेन्ट दिनुभएको र बुद्ध भगवान्को अनुहारमा चाहिँ सुनको जलप लगाएको छ, अनि त्यो जलप खस्ला भनेर अनि यो कपडाले बाँधिने चलन छ।
यहाँ मुन्द्रेको यहाँ आफ्नै होला,
अनि घरमा लगेर पुज्छ, घरमा लगेर सुन खस्यो भने घरमै खस्छ नि।
त्यो पनि बुझिदिन्छु। कुरा के भने अब के हुन्छ स्पेसल बनाउनुला हौ त्यो देउता बनाएर।
अब सकेसम्म भगवान्को आशीर्वाद लिउँ, तर भगवान् पनि मर्छन् एक दिन होइन।
त्यहाँ कुर्मी 6 महिना
अब खालि निरोगी भएर बाँच्ने, आयु त एक दिन न एक दिन त अन्त्य भइहाल्छ होइन, तर निरोगी भएर बाँच्ने कोसिस गर्ने हो यो बुद्धको आशीर्वादले। त्यही हो।
होइन, यही ठिक छ। मिडियाका दाजुभाइहरू, दिदीबहिनी छ कि दिएका छैन?
दिदीबहिनीहरू
हुनुहुन्छ। आज सबभन्दा पहिला त हाम्रो हरिलाई चाहिँ धेरै धेरै बधाई। अहिले दिइसकेका छौँ, दिन त केही सकिनँ, माया प्रेम दिइसक्यो, त्योभन्दा ठुलो त
हिजो आज कुरा दिनुभएको छ नि।
धेरै पछि आएर त्यो हाम्रो सबै हरदाई, मदन दाई, राजाराम, वसु दिदी, नयाँ भाइहरू सबैसँग मिलेर चाहिँ अब यो फिल्ममा नयाँ काम गर्न पाउँदा चाहिँ साह्रै खुसी लाग्छ। र किरणको छोराले डाइरेक्सन गर्ने होइन त, छोराको डाइरेक्सनमा काम गर्नु धेरै खुसी लाग्छ। उसलाई धेरै धेरै बधाई छ, उसको सफलता कामना गर्छु।
मैले राजाराम दाइले नमस्ते गर्नु बिर्सेछु है, राजाराम दाइले नमस्ते गर्नु बिर्सेछु है। दाइ हो नि, किरण दाइले पनि है। मैले वर्ष दिदीलाई मदन दाइलाई मात्रै भनेको थिएँ, वास्तवमा हिसाब गर्दाखेरि तिमीहरू पनि मेरो दाइ नै हो।
ए हामी 7 महिना जेठ छ। ल अब अर्को सर्दै हाम्रो यस फिल्मका सङ्गीत दर्शक, सङ्गीत सम्राट, सङ्गीतका बादशाह, अब के भन्ने, यो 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 नामले पुग्दैन।
बस्ने
र हाम्रो फिल्ममा तिनटै गाना श्रद्धेय दाजु शम्भुजित बास्कोटाबाट सङ्गीत हालिदिनु भएको छ। उहाँबाट पनि केही आशीर्वाद वचनहरू पाउँ।
अलिअलि ठुलो बोल्दा पनि ठुलो केही सुनिएन यहाँ।
रूपमा झुन्डियोस् र वैशाख 13 गते हामीले राम्रो चलचित्र दिन सकौँ र सम्पूर्ण दर्शकहरूलाई इन्टरटेन गराउन सकौँ। Thank you so much.
आँचल।
धन्यवाद। अब हामी कार्यक्रम एउटा चाहिँ मामा घर पनि होइन, आफ्नै घर हो, जन्म घरभन्दा पनि ठुलो छ। जहिले पनि बर्थडे केक काटिदिइरहनुहुन्छ स्पेसल प्यारो भाइ उपेन्द्र खनियाले। यसबाट हामी त्यहाँ जान्छौँ, हरिदाईको केक काट्छौँ र अनि दाल भात तरकारी खसी मासु केक खान्छौँ। अब भात मात्रै सही पनि। धन्यवाद। ल राजन दाई,
सबै पत्रकार भाइ बहिनीहरूलाई हामी त्यहाँ आउनलाई आग्रह गर्छौँ, कलाकार साथीहरूलाई रेडियो अडियोमा पनि सबैजना पालिदिनु होला।
राजन दाई एउटा ल।
सबैभन्दा पहिले पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। र हरिवंश आचार्य जसको आज birthday, happy birthday Hari.
Thank you Raja, thank you Rajan दाई, नमस्कार।
Hari तिम्रो आयु लामो होस्। तिमी एउटाको कलम चल्दाखेरि यहाँ धेरैले काम पाएछ। तिम्रो दिमागमा सधैँ यस्तै नयाँ नयाँ क्रिएसन आइराखोस्। यो आज छठको दिन मङ्गलबार गणेशको मन्दिरमा यसरी एउटा मैले शुभेच्छा प्रकट गरेको छु, त्यो लागू होस्। र अब यो दाल भात तरकारी चलचित्रमा हुन त महले निर्माण गरेपछि महमा म छुट्टी त कुरो आउँदैन है, त्यसमा हुन्छै हुन्छु। उहाँले यसै सम्झिनुहुन्छ, जेमा पनि मलाई बोलाउनुहुन्छ, राख्नुहुन्छ, रोल दिनुहुन्छ, राम्रो रोल दिनुहुन्छ फेरि।
रानो रानो
त्यसले गर्दा शत्रुगति जसरी हिट भयो यसमा तपाईँहरूको धेरै ठुलो हात छ।
माउरीको
तपाईँहरूले यति प्रचार प्रसार गरिदिनु भएको छ। अब यो दाल भात तरकारीलाई पनि तपाईँहरूले अवश्य माया गर्नुहुन्छ। र अघि एकजना पत्रकार मित्रले सोध्नु भएको थियो अब यसपछि कार्यक्रम के भन्नुभएको थियो। अब यसपछिका अरू जेसुकै कार्यक्रम भए पनि अब गएर खाने भनेको दाल भात तरकारी नै हो।
तरकारी,
त्यसैले अब सबैले हामीले आफ्नो भुँडी सम्झेर भनौँ, जय दाल भात तरकारी।
जय दाल भात तरकारी।
सबै आइदिनु भयो, thank you. कलाकार, प्राविधिकहरू, मिडियाकर्मीहरू। अब आजबाट हामी मुहुर्त गऱ्यौँ र पर्सि 1 गतेबाट हामी छायाङ्कनमा जाँदैछौँ। त्यसपछि अब सबैको मलाई 17 गतिमै असिस्ट भएर काम गर्दाखेरि सबैलाई चिनाएको छु एज अ तपाईँको कलाकार, टेक्निसियनहरू सबै। अब उहाँहरूले त्यही साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ।
जय दाल भात। बाबु
आँचलजी अलि अगाडि
किरण केसीको दाल भात तरकारी प्रस्तुति मदन कृष्णजी हरिवंश आचार्यजीको र निर्देशक चाहिँ सुदन कुँवरजीको।
दाइ दुईजना बोल्न आँचल र पुष्पलाई।
यो फिल्ममा यसरी मैले चाहिँ मौका पाउनु, चान्स पाउनु मेरो एउटा ठुलो अहोभाग्य लागेको छ। दाल भात तरकारी पनि एउटा यस्तो चिज हो कि विश्वमा जहाँसुकै घुमेर 84 व्यञ्जन खाए पनि दाल भात तरकारीको तलतल कहिले पनि हुँदैन। त्यसकारण हामी नेपालीलाई मात्र नभएर विदेशीलाई पनि यो दाल भात तरकारीको हामीले बानी लगाउनुपर्छ र दाल भात तरकारी कति हाइजिनिक यो नभए बाँच्न सक्दैन र विदेशीका दाजुभाइ पनि दाल भातकै समस्या गरेर मदनजीले भन्नुभयो।
अङ्ग्रेजीमा नि भन्ने भयो।
त्यसकारण मैले चाहिँ आज गणेश भगवान् मङ्गलबारको दिनमा यत्रो शुभ कार्य भगवान्को अगाडि मैले प्रार्थना गरेको छु। यो दाल भात तरकारी सुपर डुपर भएर जाओस्, विश्व प्रख्यात होस् र छठ पर्वमा हाम्रो सम्पूर्ण मधेसमा बसेको दाजुभाइले पनि यो चलचित्रलाई एकदम मन पराइदिनु भन्दै हाम्रो सम्पूर्ण मिडियाकर्मी बाबुहरू यसरी बिहानदेखि आएर यसरी क्यामेरा तेर्साउनु भएको छ। तपाईँहरू सबैलाई शुभकामना। यो फिल्म हिट भएर जानु, तपाईँहरू नै हिट हो, हामी नै हिट हो। र मैले चाहिँ यहाँहरू सबैलाई धन्यवाद दिन्छु। मदन
हरिवंश दाईलाई बिर्सिनु भयो तपाईँले?
किरण केसी बाबु, मेरो दाल भात बाबु,
दिदीलाई छठ पर्वको शुभकामना।
धन्यवाद।
अब धन्यवाद दिदी,
अनि यति भन्दै शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। बाँकी नै थिएन रहेछ।
दिदीको बाँकी नै रहेछ। अनि अब हाम्रो यस फिल्मका नायिका हाम्रो 70 गतेमा पनि
आँचलजी अलि अगाडि आएर बोलिदिनु।